बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युजलेटर। हरेक शनिबार यो न्युजलेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार बेलुका हामी वेबिनार पनि गर्छौँ। 1 घन्टाको त्यो वेबिनार हुन्छ, त्यसमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न कुराहरूको अन्तर्क्रिया, इन्टरेक्सन, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफैले त्यो वेबिनार गर्ने गर्दछु। र न्युजलेटरमा हामी अहिलेको परिस्थिति के हो, कुन सेक्टर चल्न सक्ला, कस्ता कम्पनीहरू चाहिँ अब चल्न सक्लान् त भन्ने विषय, समग्र यावत बजारको बारेमा तपाईँले जान्नुपर्ने हरेक विषयहरू समेटिएको त्यो न्युजलेटर हुन्छ। सब्सक्राइब गर्न चाहनुहुन्छ, प्रिमियम न्युजलेटर लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा नम्बर राखिदिन्छौँ, वाट्सएप नम्बर। त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ। काका, यो दुध, यो काउमान्डुको दुध होइन, अब यो हाम्रो बजारको चिरफारको समाजसेवा नै हो यो, किनकि उहाँहरूले राम्रै काम गरिरहनु भएको जस्तो लागेर केही प्रमोट गरिदिउँ भन्ने हिसाबले, कृषकलाई, कृषिलाई प्रमोट गरिदिउँ भन्ने हिसाब हो हाम्रो, त्यो खालको सोच हो। कस्तो लाग्यो तपाईँलाई दुध चाहिँ?
अब उद्योग चाहिँ सरी, अब फर्म चाहिँ कहाँ छ मलाई ठ्याक्कै थाहा भएन होइन। अब दुध खाँदा त मिठो छ।
हजुर हजुर, मिठो लाग्यो नि जे होस्। यो चाहिँ म अडियन्सहरूलाई के पनि भन्न चाहेँ भनेदेखि, जुन मूल्यमा तपाईँहरूले डेरीबाट किनेर खानुहुन्छ त्यही मूल्यमा तपाईँको घरमा डेलिभरी हुन्छ, यो होम डेलिभरी हुन्छ। काकाले नि घरमा दुध खाइरहनु भएको छ भनेदेखि यहाँबाट मगाउनु भयो हुन्छ, होम डेलिभरी हुन्छ।
हस् हस्।
र दुध चाहिँ जेन्युन नै लाग्यो, राम्रो लाग्यो गाईको दुध। यो चाहिँ विशेष गरी के हुन्छ भन्दाखेरि दुध त गाउँ गाउँमा कलेक्सन हुन्छ नि त, अनि कलेक्सन भएर हामी कहाँसम्म आइपुग्दाखेरि अब त्यो त दुध त बिग्रिन्छ। दुध बिग्रिन नदिनलाई त्यहाँ चाहिँ प्रिजर्भेटिभ हाल्ने, त्यसपछि त्यसलाई फेरि विभिन्न प्रशोधन हुने, क्रिम काट्ने होइन, त्यहाँबाट अनि पछि फेरि अब त्यसमा तपाईँको सोडा पाउडर मिसाएर फेरि त्यहाँ अब के के गरेर पकाउनु, नाफा खाने, त्यो हजुर डाइरेक्टली यो डाइरेक्टली कृषकले पाउने भयो,
प्लस बिचौलियाले ठुलो नाफा खाने भन्दा कृषकले पाउने हो यो दुध खाँदा। त्यसो भए त्यसो डाइरेक्टली कृषकको हातमा हामीले तिरेको पैसा पुग्छ र स्वस्थ दुध छ भने त धेरै राम्रो हो।
जाने भयो। हजुर, त्यही हिसाबले अलिकति यसलाई चाहिँ मैले भनिहालेँ समाजसेवा प्रमोट गरिदिउँ भन्ने हिसाबले तपाईँ लिन चाहनुहुन्छ काउमान्डुको दुध भनेदेखि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा उहाँहरूको नम्बर, वाट्सएप नम्बर राखिदिएका छौँ हामीले, सम्पर्क गर्न सक्ने हुनुभयो। काका, के छ अहिलेको जुन यो राजनीतिक सरगर्मी छ होइन, राजा आउने रे नि त देशमा, फेरि राजतन्त्र चाहियो, राज संस्था चाहियो, राजा चाहियो, राजा आएर देश बचाउनु पर्यो भन्ने आवाज उठिरहेछ र साँच्चीकै एउटा ठुलो जमात देखियो पनि राजाको स्वागतमा विमानस्थलसम्म पुगेको होइन। राजतन्त्रको कुराकानी एकदम चर्को रूपमा उठिरहेछ, के भन्नुहुन्छ?
होइन, अब यो सबै मान्छेको एउटै चाहना हुँदैन, एउटै विचार हुँदैन, एउटै बुद्धि हुँदैन। मान्छे अनुसारको फरक फरक सोचहरू हुन्छ होइन। समय अनुसार सोचहरू परिवर्तन पनि हुन्छन् होइन। त्यसमा केही मान्छेहरूको सोच त्यस्तो पनि हुनसक्छ, त्यसलाई अनौठो र नकारात्मक रूपमा लिनुहुन्न। तर पनि अब हामी चाहिँ अलिकति अब त्यो राजनीतिक दलहरू नेताहरूले गर्ने कुराहरू हुन्। हामी चाहिँ अब अलिकति अब अर्थतन्त्र, विशेष गरेर सेयर बजार, त्यसलाई पर्ने कस्तो असर पर्छ ती कुराहरूमा केन्द्रित रहेर मात्रै छलफल गर्दा राम्रो हुन्छ।
होइन, यो जुन फल आयो नि मार्केटमा ब्याक टु ब्याक होइन, सेयर बजारको कुरा गर्दाखेरि यो पल्ट चाहिँ जे होस् बजारमा करेक्सन आउँदा पनि 2800, 2760, 2800, 2760 त्योभन्दा तल चाहिँ बजार नजाला, 2930सम्म पुगेको हो नेप्से सूचक होइन। अनि त्यसपछि अनि त्यो 2930लाई पनि ब्रेक गरेर माथि जाला, बिस्तारै बजारले 3200लाई ब्रेक गरेर माथि जान्छ भन्ने खालको प्रेडिक्सन हुन थालिसकेको थियो मार्केटमा र त्यो खालको चाहिँ एउटा चहल पहल पनि देखिन थालेको थियो नि त बजारमा। ब्याक टु ब्याक फल आयो, कारण यही यो आन्दोलन हुनसक्छ, अब देशमा अलिकति दङ्गा फसाद पो हुने हो कि भन्ने चाहिँ मुख्य कारण हो भन्ने कुरा पनि छ। यो यत्रो फल हुनुको कारण चाहिँ के हो काका?
होइन, एउटा कुरो के छ भने नि, अघिल्लो वर्ष के भन्ने, अब यही हामी अहिले 2081मा छौँ होइन।
हजुर हजुर
2081को श्रावण महिनामा लगभग होइन, कारोबारको हिसाबले त 30 दिनभन्दा कम, 22-25 दिन होला कारोबारको दिनको हिसाबले, तर समयको हिसाबले 40-42 दिनभित्रमा नेप्से चाहिँ तपाईँको 2000को हाराहारी भएको नेप्से एकैचोटि 3000 पुग्यो नि।
हजुर हजुर पुग्यो।
त्यो यति अग्लो ठाउँमा पुग्यो नि, छोटो पिरियडमा यति धेरै अग्लो ठाउँमा पुग्यो नि। त्यो अब अहिले के भइदियो भने हाम्रो नेप्सेको गाडी चढाउनुको लागि नि त्यो यस्तो उकालो र खतरा बाटो भइदियो।
हजुर
त्यो 3000 लगभग 50 होला होइन, 3040-50को बाटो, अनि यति अग्लो भइदियो तपाईँको गाडीलाई पुरै तपाईँको फर्स्ट गियर एक नम्बर गियरमा लगेर लग्यो भने पनि सानो अब्स्टिकल आउने बित्तिकै गाडी पछाडि धकेलिहाल्छ।
3040को लगभग।
त्यो उचाइ धेर भइदिएर हो क्या, एकैचोटि लामो उचाइ खिचिदिएर त्यहाँ पुग्नलाई हामीलाई अलिक गाह्रो भएको हो। अब त्यही छिचोल्दै छिचोल्दै जाने क्रममा अब हप्ता 10 दिन पहिला लगभग अब होइन 2780 त कट्दै कट्दैन कट्दै कट्दैन भन्ने पण्डितहरू पनि धेरै थिए होइन।
हो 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 हो।
ती पण्डितहरूको पूर्वानुमानलाई अलग राखेर बजारले बाइपास गरेर चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ हाई क्याप कम्पनीहरूमा अलिकति लगानीकर्ताको आकर्षण बढ्यो, पैसा लगाए होइन।
हजुर हजुर।
अनि पैसा लगाएपछि भयो के त भन्दाखेरि तपाईँको इन्डेक्स बढ्यो, इन्डेक्स बढेर सजिलै 2780 क्रस गर्यो, त्यहाँबाट माथि गयो होइन, 2900 पनि पुग्यो। अब साँच्चै नै 3000 नागी पो हाल्छ कि केही दिनभित्रै भने जस्तो बजारले बनाएको थियो, नबनाएको होइन।
हो
तर त्यहाँ के भइदियो भने अब सानो एउटा यो फागुन 7 गते अब पूर्व राजा ज्ञानेन्द्रले चाहिँ एउटा वक्तव्य दिएका थिए होइन।
हो।
अब एक किसिमले म शासन सत्ता हातमा लिन्छु, अब मलाई साथ देऊ भन्ने खालको। र अब ऊ पोखराबाट फर्केर आउँदाखेरि चाहिँ अब त्यहाँ कस्तो भइदियो भने त्यो दिन तपाईँको अब धेरै मान्छेहरूलाई त आजै अब सिधै नारायण हिटीमा भोलिदेखि डन्डा चलाउन थालिहाल्ने भन्ने पनि भ्रम थियो। अनि त्यो भएकोले गर्दा त्यो एक दिन झऱ्यो, त्यो एक दिन झरेपछि के भयो, सपोर्ट लेभल भत्कियो। सपोर्ट लेभल भत्किएपछि भोलिपल्ट के गरे हाम्रा तपाईँको ट्रेडर साथीहरूले चाहिँ सपोर्ट लेभल भत्कियो अब त बर्बाद भयो भन्ने स्टप लस हानिदिए होइन।
हजुर।
बाटाहरूले अघिल्लो दिन हाने, अलि धेरै बाटाहरूले, अलिक कम बाटा होइन।
हो।
ट्रेडर्सहरूले भोलिपल्ट हेट म त अघि हिजो ढिलो पो भएछु भने भोलिपल्ट अर्कोले हानिदियो होइन। अनि पर्सिपल्ट फेरि अर्को सपोर्ट लेभल भत्कियो होला। अनि त्यो गर्दा गर्दै तपाईँको बजार हामीले एक किसिम भन्ने भने नसोचेको बिन्दुमा 200 अङ्कको गिरावट आयो र अब अस्तिको दिन फेरि तपाईँको बजार बढ्न खोजेको हो कि जस्तो देखिँदैछ। अब यसरी हेरौँ न, बजार हाम्रो मात्रै होइन कि संसारभरिको बजारलाई नै राजनीतिक घटनाक्रमले केही न केही छुन्छ क्या।
हजुर।
त्यही हाम्रो बजारलाई पनि त्यसैले छोएको हो कि जस्तो लाग्यो मलाई।
त्यही घटना त अरू केही छैन, त्यही नै हो नि होइन?
बिल्कुल त्यो घटनाभन्दा अरू मैले देखेको छैन, त्यही हो। अनि अघि मैले भनिसकेँ त एक दिन चाहिँ त्यही हो।
हजुर।
अनि भोलिपल्ट के भइदियो भन्दाखेरि उही एक नम्बरबाट लगेको गाडी लगेको लगै क्रस गर्नु पर्थ्यो, सकेन, सकेन नसकेपछि फेरि तल आयो, अब फेरि पोजिसन लिएर फेरि माथि लानु पऱ्यो, त्यही हो चलिरहेछ त्यही।
त्यही त म सम्झिन्छु लगभग हामी यो कार्तिक महिनातिर होला हामी यसरी बसेर गफ गरेका थियौँ एकचोटि, र त्यति बेला चाहिँ पुस माघमा जस मार्केटले चाहिँ योभन्दा अगाडिको हाई 3000लाई ब्रेक गरेर माथि जाला भन्ने तपाईँको एउटा प्रेडिक्सन पनि थियो र माघमा त होइन फागुनमा 2930सम्म पनि पुग्यो होइन, र जाला कि भन्ने पनि थियो।
हजुर
अहिले अब यो सबै सिनारियो हेर्दै गर्दाखेरि तपाईँको ओभरअल बजारलाई चाहिँ ओभरअल मार्केटको अबको आगामी दिनहरू चाहिँ तपाईँ कस्तो देखिरहनु भएको छ यसो हेर्दा?
होइन, बजारमा एकपटक तपाईँको अघि मैले भनिसकेँ, बजार केले बढाउँदो रहेछ त? फन्डामेन्टल बेस राम्रा भएका कम्पनी, अलि हाई क्याप, त्यस्तो बढायो भने चाहिँ बजार बढ्दो रहेछ नि त।
हजुर।
देखायो नि त अस्ति होइन, 4-5 दिनकै कारोबारले हामीलाई देखायो नि त।
हो।
तर त्यति नै कारोबार लो क्याप कम्पनी, सानातिना कम्पनी चलाएर चाहिँ पैसो त्यहीँ घुम्दो रहेछ, त्यसले बजार समग्र बढाउँदो रहेछ।
हजुर।
तर high cap company, fundamental base अलि राम्रा भएका कम्पनीमा तपाईँको नयाँ पैसो पनि आउँदो रहेछ। अहिले नयाँ पैसा इन्ट्री भएको हो नि त त्यो बिचमा, अनि त्यसले चाहिँ बजार ड्राइभ गरेर माथि लाँदो रहेछ भने बजार माथि जाने सम्भावना छ।
हजुर। हजुर।
अस्तिको हाई ब्रेक गर्ने सम्भावना छ, अस्ति झन्नै गरिसकेको, यो बिचमा यो राजनीतिक घटनाक्रम नआएको भएदेखि अस्ति एकपटक पार लगाइसकेको थियो। तर यसो भन्दैमा बढेको बढ्यो अहिले धेरै माथि जान्छ भन्ने मलाई चाहिँ विश्वास छैन। फेरि पनि त्यहाँ गएर ठोकिएपछि फेरि पनि करेक्सन हुनसक्छ, त्यही 3040-50।
हजुर। त्यहाँ भनेको कुन 3000को आसपास, 3040-50, त्यसपछि फेरि करेक्सन।
त्यसको कारण के छ भने पैसा त धेरै भित्रिसकेको छ बजारमा, बजारबाट पैसा पलायन, ठुलो मात्रामा पैसा पलायन भइरहेको छ।
त्यही त सेयर धितो कर्जा बढेको बढै छ।
लगभग एक वर्षभन्दा बढी समय आइपिओ रोकियो कमसेकम आइपिओबाट त पैसा जान बन्द भएको थियो, अब तपाईँको फेरि आइपिओ पनि खुले, 8-10वटा आइपिओले स्वीकृति पाइसके, भटाभट कारोबार भइरहेछ।
हजुर।
त्यस्तै साना साना कम्पनीहरूको चाहिँ ठुलो भोल्युममा कारोबार हुन्छ। 100 रुपियाँमा लगानी गरेको मान्छेले 20,000 रुपियाँ आइपिओ खेती गर्ने मान्छेहरूले क्या, अब तपाईँको 10 किता चिट्ठामा आउँछ होइन, देशभरि छरिया हुन्छ। यो सेयरको दोस्रो बजारमा कारोबार गर्नलाई त 10% पनि पर्या हुँदैन, 90% आइपिओ खेतीवालालाई पर्या हुन्छ। किन भने कतिले एप्लाई गरेका छन् अहिले? अहिले नर्मली 17, 18, 19 लाख मान्छेले एप्लाई गरिरहेछन् हरेक आइपिओमा होइन।
हजुर, हो, हो।
त्यसमध्येमा सेकेन्डरीमा कति कारोबार गरिरहेका हुन्छन्? तपाईँले रिपोर्ट निकाल्नु भएको छ, रेकर्ड निकाल्नु भएको छ? धेरैले गरे कति गर्लान्? 1 लाखले गर्लान् सेकेन्डरीमा?
ए
मलाई त लाग्दैन 1 लाखले पनि अहिले सेकेन्डरीमा सेयर किनबेच गरिरहेछन् भनेर होइन। बाँकी त्यो 17-18 लाख चाहिँ आइपिओ कृषक हुन्, तिनीहरू 1000 रुपियाँ टुक्क हालेर आइपिओको खेती गर्ने मान्छे हुन्। तिनीहरूले जति कमाए पनि त्यो पैसा बाहिर लिएर जान्छन्, यहाँ आउँदैन। भनेपछि अब फेरि आइपिओमा को माध्यमबाट पनि तपाईँको पैसा बाहिर नै भयो। अनि हरेक महिना जस्तो तपाईँको हाइड्रोको लकिङ खुलिरहेको छ, अर्को कम्पनीको लकिङ खुलिरहेको छ होइन, प्रमोटरले बेचेर फेरि पैसा बाहिर लैजान्छ होइन।
हजुर।
अनि त्यसपछि अब हकप्रदको खेती त अहिले सबभन्दा फस्टाएको, सेयर बजारमा फस्टाएको भनेको हकप्रदको खेती।
हजुर।
त्यसमध्येमा पनि अरूले त घोषणा मात्रै गरेका छन्, हाइड्रोको त तपाईँको अहिले दियो अहिले पास हुन्छ, उनीहरूसँग एउटा जादु मन्त्र छ तपाईँको, त्यो मन्त्रले उनीहरूको त तुरुन्तै पास भइहाल्छ।
हो।
अनि त्यो हकप्रदको नाममा कति सेयर सङ्ख्या थपिरहेछन्, सेयर सङ्ख्या थपिन्छ, त्यसको बदलामा पैसा त प्रमोटरहरूले नै धेरै लिएर गइरहेछन्। अनि यो कारणले गर्दाखेरि पैसा धेरै थपिएको छ बजारमा, तर के छ भने त्यो थपिएको सबै पैसा बजारमा छैन, ठुलो त्यसको रेसियो चाहिँ तपाईँको फेरि पनि पलायन भएर बाहिर गइरहेछ। त्यही कारणले एकैचोटि यहाँ 2-4 दिन बजार बढ्यो भने ए 3200, 4000, 4500 भन्न थाल्छन् नि। बजारको अवस्था त्यस्तो छैन,
समय लिने भयो बजारले।
समय लाग्छ, धेरै धेरै माथि जानलाई धेरै समय लाग्छ
अब के का आन्दोलन हुने हो त देशमा, के छ यो परिस्थिति हेर्दै गर्दाखेरि चाहिँ? अब राजावादीहरू पनि सडकमा आउने, त्यसपछि अनि होइन हामी गणतन्त्रवादीहरूको पनि हाम्रो ठुलो शक्ति छ भनेर त्यता फेरि समाजवादी मोर्चा भनेर तपाईँको आन्दोलन अर्को गर्ने, अनि यसले त
होइन। यस्तो जस्तै के छ भने अब राजावादीहरूलाई पनि त अब होइन, अब यत्रो 16-17 वर्ष अरूले खाइसके, हामीले यत्रो 240 वर्षसम्म खाएको देशमा होइन, अस्तिसम्म के अरे राजतन्त्र हुँदासम्म हामीले यत्रो खाइपाइ आएको, हामीले यो देशै हाम्रो हातमा थियो, आज यिनीहरूले आएर खाइरहेछन्, हाम्रो भाग कहिले पाउने भन्ने उनीहरूलाई पनि बिल्कुल लागेको होला होइन।
हजुर।
उनीहरूले आन्दोलन गर्नु पनि कुनै अनौठो कुरो भएन। अहिलेको सत्तासँग, अहिलेका राजनीतिक पार्टीहरूसँग, अहिलेका मुख्य नेताहरूसँग जनता आजित भएको छन्, आजित भएको छन् होइन।
हजुर।
अनि अब यिनीहरूलाई वास्तवमै भन्ने हो भने युवा पुस्ता र सहरिया मान्छेहरू त अहिलेका पार्टी र यी नेताहरूसँग आजित आजित आजै यिनीहरूलाई कसैले आएर भगाए रिप्लेस गरिदिए हुन्थ्यो, भोलि नै आएर रिप्लेस गरिदिए हुन्थ्यो भन्ने त्यो सोचाइमा छन् अहिले सहरिया र तपाईँको युवा पुस्ताहरू होइन। त्यो अवस्थामा पुगेको छ भने त्यसको फाइदा त जसले पनि उठाउन खोज्छ नि। अब त्यस्तै राजावादीहरूले पनि हाम्रो यो मुभमेन्ट चाहिँ हाम्रातिर आइदिएदेखि हामी मोज गर्ने थियौँ यिनीहरूको ठाउँ भन्ने उनीहरूको पनि होला।
हजुर।
म चाहिँ अहिले के देख्छु, अनि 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 अब तिनीहरूले लान आँट्यो भने, राजावादीले भोलि लगिहाल्यो भने हामी खाइपाएको हाम्रो के हुन्छ भन्ने अब यो गणतन्त्रवादीहरूलाई, अहिलेका पार्टीहरूलाई होला। अब उनीहरूले आन्दोलन गर्यो भने हामी यसको प्रतिरक्षा गर्नुपर्छ भन्ने उनीहरू जाग्लान्, किन खाइपाएको कसले छोड्छ होइन।
हो। हो।
नपाउनेले पाउनलाई गर्छ, पाइराख्नेले जोगाउनलाई गर्छ नि त होइन। यी दुइटैको म चाहिँ त्यत्रो आन्दोलन त्यत्रो निकास दिने खालको यी दुइटैको म देख्दिनँ होइन। अब राजावादीहरूले अहिले चाहिँ आन्दोलन गरेर राजै ल्याउने र अब यी गणतन्त्रवादीहरूले भन्ने बित्तिकै चाहिँ मान्छेहरू हुनमुनिएर चाहिँ आन्दोलन गर्न आउने म दुइटैको अवस्था देख्दिनँ। म त तेस्रो चाहिँ देखिरहेको छु। आन्दोलन चाहिँ हुन्छ तर तेस्रो धारबाट आन्दोलन हुन्छ। त्यो कहिले हुन्छ अब म भन्न सक्दिनँ। मैले देखेको त्यो चाहिँ होइन, यी पार्टीहरू, यी अहिलेको राजनीतिक नेतृत्वहरू यी आलो पालो गरेर कार्टेलिङ सिस्टममा खाइरहेछन् नि, तिनवटा नेता तिनवटा पार्टीहरू होइन, हामीलाई उल्लु बनाएर जनतालाई भिडाएर होइन, एमाले, काङ्ग्रेस, माओवादी।
हजुर। हजुर।
पार्टी किन भन्ने, पार्टीमा कसले चान्स पाएको छ? व्यक्ति नै तोकेर भनौँ न, ओली, देउबा र प्रचण्ड, यिनीहरूले जनतालाई बेकुफ बनाएर जुन खाइरहेछन् नि, यिनीहरूबाट जनता आजित छन् होइन। अब यिनीहरूलाई रिप्लेस गर्नलाई कुनै नयाँ मान्छेले मुभमेन्ट लिएर आयो होइन, स्वच्छ इमान्दार नयाँ युवाहरूले चाहिँ हामी यिनीहरूको विकल्प दिन सक्छौँ भनेर आए भने चाहिँ देशमा ठुलो परिवर्तन हुनसक्छ। तर कहिले आउँछन् ती, कुन रूपमा आउँछन्, कसरी आउँछन्, यी भएका अहिले गर्दै गरेकाबाट चाहिँ केही पनि हुनेवाला छैन।
ल तपाईँले भने जस्तो अब आन्दोलन खासै भएन भने त फरक कुरा भयो, त्यो अर्कै कुरा भयो। डर चाहिँ धेरैलाई के छ भनेदेखि भयो भने चाहिँ बाई the way साँच्चीकै नसोचेको तपाईँको ल राजाको पनि राम्रै तयारी रहेछ, राजावादीहरूको पनि राम्रै तयारी रहेछ र यसो यता यो छिमेकीहरूलाई पनि मिलाएका रहेछन् भनेदेखि त होला केही भन्ने छ नि त। साँच्चीकै आन्दोलन भयो भनेदेखि हाम्रो इतिहासले चाहिँ के देखाउँछ काका, थुप्रै आन्दोलन भयो देशमा होइन। अब पहिला तपाईँको यी राजा पनि ज्ञानेन्द्र शाहले शासन सत्ता प्रत्यक्ष रूपमा आफ्नो हातमा लिएको पनि हो, 2061 सालतिर कुरा जस्तो लाग्छ मलाई यो, होइन।
होइन, यस्तो हो। अब के छ भने राजनीतिक घटनाक्रमहरू त नेपालमा 7 सालमा त्यत्रो ठुलो परिवर्तन भयो होइन।
त्यसपछि 62-63को आन्दोलन पनि भयो। हजुर हजुर
अब 17 सालमा पनि परिवर्तनै भन्नु पर्यो, तर फेरि ब्याक टु मोनार्कीमा आयो होइन। 17 सालमा भयो, 36 सालमा त्यत्रो ठुलो विद्यार्थी आन्दोलन भयो होइन, जनमत सङ्ग्रह घोषणा गर्नु पर्यो।
हजुर
46 सालमा निर्विकल्प भनेको पञ्चायती व्यवस्थै खारेज भयो, बहुदल आयो होइन।
हजुर
अनि घटनाक्रमहरू त धेरै छन्। अब त्यसपछि भएका, अब त्यति बेरसम्म त हाम्रो सेयर बजारको त उत्पत्ति नै भएको थिएन यी घटनाक्रमहरू हुँदाखेरि त होइन।
हजुर
किनभने हामी त एक किसिम अब अन्यथा नलागोस् होइन, धेरैलाई नपच्ला, हामी त ढुङ्गे युगमा थियौँ नि त्यति बेर। अब युरोप अमेरिका होइन, पश्चिममा जगतमा त सेयर बजार होइन यो खुलेका त तपाईँको 100 वर्ष 200 वर्ष अगाडिदेखिको उदाहरणहरू छन् नि होइन। हामी त ढुङ्गे युगमा थियौँ, एक किसिम तपाईँको हलो र मुखै साट्ने युगमा थियौँ हामी होइन।
हजुर
त्यति बेर सेयर बजारको कल्पना पनि गर्न सकिँदैन थियो। बिस्तारै तपाईँको बहुदलीय व्यवस्था आयो होइन, अलिकति आर्थिक उदारीकरण आयो, अनि बल्ल न तपाईँको यो सेयर बजार भन्ने अवधारणा आयो।
हो
अनि बल्ल तपाईँको 50को दशकमा न तपाईँको सेयर बजारमा अलिकति हामीले थाहा पाएको होइन, तपाईँको 40को दशकको अन्तिम र 50को दशकको सुरुवातदेखि नै यो भएको।
हो
त्यसपछि भएको राजनीतिक मुभमेन्टहरू कति बेर भयो त भन्दाखेरि तपाईँको एकैचोटि गएर अब राजनीतिक घटनाक्रम अलि नसोचेको भएको भनेको कहिले त भन्दाखेरि 2061 साल होइन।
हजुर
2061 साल माघ 19 गते हुनुपर्छ होइन।
हो हो हो
राजा ज्ञानेन्द्रले चाहिँ प्रत्यक्ष शासन म गर्छु भनेर पार्टीहरूलाई चाहिँ विदाई गरेर शेरबहादुर देउवाको सरकार होला जस्तो लाग्छ त्यति बेर होइन।
हो असक्षम प्रधानमन्त्री भनेर घोषणा गरे।
असक्षम प्रधानमन्त्री भनेर घोषणा गरेर उनलाई निकालेर प्रत्यक्ष म नै देश चाहिँ सबै मै चलाउँछु भनेर लिएको घटना हामीसँग छ। हो, त्यसलाई सेयर बजारले कसरी रिएक्ट गर्यो होला त? मलाई लाग्छ त्योभन्दा अगाडि बजारले एउटा लगभग 550, 545, 50को एउटा टप बनाएर बजार झर्दै थियो।
हजुर
झरिसकेर बजार 190, 95 को बटम लागेर बजार चाहिँ मासतिर जाँदै थियो।
हजुर हो
जाँदा जाँदै तपाईँको 2061 माघ 19 गते नै हो लगभग होला। अनि देउवालाई त्यसरी हटाए।
हो
देउवालाई हटाएपछि त अब त्यति बेर त तपाईँको अब बहुदलीय व्यवस्था माथि नै प्रतिबन्ध लाग्यो, दलहरूमाथि प्रतिबन्ध लाग्यो होइन, शासन सत्ता सबै राजालाई लिए, बजारै सिद्धिन्छ भन्ने त त्रास त्यति बेर पनि थियो होला नि त।
हो नि
के त्यति बेर सिद्धियो त बजार?
हजुर
सिद्धिएन। मलाई लाग्छ त्यसपछि त्यो बजार बुलिस ट्रेन्डमा थियो होइन, 190, 95बाट माथि आउँदै थियो।
हजुर हो हो
त्यति बेर मलाई लाग्छ बजार कति यही 250को हाराहारीमा थियो होला त्यति बेर बजार, 235, 40, 50 यस्तैमा थियो होला।
हजुर
त्यसपछि बजार सकिएर गयो त गएन नि, राजाले शासन चलाउँदै जाँदाखेरि पनि तपाईँको 2-3 महिनाभित्र त बजार 300 पुगिसकेको थियो। भनेपछि त्यसले पनि तपाईँको बजारको त्यो जुन बुलिस ट्रेन्डको बजार छ नि त्यसलाई रोक्न सक्दो रहेछ।
हजुर
त्यसपछि के भयो?
फेरि आन्दोलन
त्यसपछि ज्ञानेन्द्रको प्रत्यक्ष शासन सुरु भयो होइन, चल्दै गयो। त्यसपछि राजाको शासन विरुद्धमा आन्दोलन हुन थाले। त्यसपछि 62-63 सालको आन्दोलन हुन थाल्यो।
62-63को आन्दोलन
62-63 सालको आन्दोलन हुँदा के थियो भन्दाखेरि तपाईँको 62 साल चैतमा हुनुपर्छ, चैत 24 गते कि कहिलेदेखि तपाईँको 19 दिने जनआन्दोलन भयो
चैत 24, चैत 24देखि 63को वैशाख 11सम्म।
11सम्म।
हजुर
अनि 2-3 दिन कति पुरै ठप्पै बन्दै गरे। त्यसपछि सायद सेयर कारोबार हुँदै गयो जस्तो लाग्छ मलाई।
हजुर
त्यति बेर पनि तपाईँको बजार साइडवेज जस्तो मात्रै बस्यो, खासै बजार झरेको जस्तो मलाई लाग्दैन।
हजुर त्यो त्यही त 8-10 अङ्कको मलाई लाग्छ
त्यति बेर मैले ठ्याक्कै भन्न सकिनँ होइन, 330-35 बजार त्यहाँबाट बढ्दै बढ्दै होइन, अब 250को बजार 300को लगभग पुगेको थियो।
330देखि 340। हजुर हजुर
अनि त्यो समयमा आइपुग्दाखेरि बजार धेरै नबढे पनि 330, 35 त्यस्तैमा थियो। अनि त्यो आन्दोलन चलिराख्यो, आन्दोलन सकिँदाखेरि पनि 350को आसपास बजार थियो। खासै बजार मतलब त्यत्रो देशै आन्दोलनमा हुँदाखेरि पनि खोइ बजारमा त्यत्रो ठुलो असर परेन। अनि त्यसपछि तपाईँको लोकतन्त्र स्थापना भयो।
हजुर हो
लोकतन्त्र भएर केही समय पछाडि जाँदा त बजार बढेर त तपाईँको धेरै माथि पुगिसकेको थियो, हजारभन्दा माथि पुगिसकेको थियो।
हजारभन्दा माथि पुगिसक्यो।
भनेपछि आन्दोलनले बजारलाई त्यत्रो ठुलो असर पारेको त देखिएन होइन, बुलिस बजारलाई त्यत्रो ठुलो आन्दोलन भएको देखिएन।
हजुर। हजुर।
पछाडि यो दुईवटा घटनाक्रम भयो। त्यसपछि आन्दोलन कहिले भयो भने त्यसपछि अब चुनाव भयो होइन, माओवादीको सरकार बन्यो, प्रचण्ड सरकार बन्यो।
हजुर।
प्रचण्डको सरकार लगभग 9 महिना कि कति चल्यो।
हो।
त्यसपछि उनले राजीनामा दिए, घटनाक्रमहरू विकसित हुँदै गयो।
हजुर।
त्यसपछि हजुर सेनापति प्रकरणमा यो हुनुपर्छ कति 66 साल, लगभग 66 सालको होला होइन, 66 सालमा।
सेनापति प्रकरणमा राजीनामा दिए प्रचण्डले। हो। हो। 66 सालतिर कुरा हो यो। हजुर।
अनि माधव कुमार नेपालको सरकार केही समयमा हुनुपर्छ, माओवादीले ठुलो आन्दोलन गर्यो, देशभरिको मान्छे ल्यायो, यहाँ तपाईँको काठमाडौँमा मान्छे राखिसक्नु थिएन, ठप्पै बनाए, रिङ रोड घेरे
हजुर। हो। ल्यायो। 3 दिन त ठप्पै बनायो माओवादीले। हो, ठुलो आन्दोलन भएको थियो त्यति बेला।
होइन, पुरै 27 किलोमिटर रिङ रोड घेरेर गरे, माखे साङ्लो कि के भन्थे त्यति बेर होइन।
हो। माखे साङ्लो भनेर तपाईँको हो नि, मान्छेको अर्को एकजनाको हात अर्कोले समाउँदै पुरै साङ्लो बनाएर।
तर अनि हो, तर त्यति हुँदाखेरि पनि के सेयर बजार सिद्धियो त?
हजुर।
मलाई त सिद्धियो जस्तो लाग्दैन। त्यति बेरको मलाई लाग्छ 545
त्यो बेलामा बियरिस ट्रेन्डमा थियो मार्केट।
बियर स्ट्यान्डमा थियो मान्छे होइन। त्यो के अरे 62 63को जनआन्दोलन, 63 साल वैशाख 11 गते नै लोकतन्त्रको स्थापना भएको हुनुपर्छ।
हजुर।
त्यसपछि त बजारले बुल समात्यो, 1175 बजार पुग्यो होइन।
पुग्यो 65 सालमा।
अनि त्यहाँबाट बियरिस बजार सुरु भयो
हो।
होइन। माओवादी सरकारमा आउँदा बजार बियर स्ट्यान्डमा गइरहेको थियो।
हो हो हो।
अनि त्यसपछि अब हेर्नु बियरिस बजारमा पनि के भयो त, बुलिस बजारमा चाहिँ दुई पटक आन्दोलन हुँदाखेरि बजार केही समय थामिएर माथि नै गयो बुलिस बजार।
हजुर।
अब त्यसपछि भएको माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि माओवादीले गरेको आन्दोलनमा चाहिँ बजार बियर स्ट्यान्डमा थियो, 1175बाट बजार तल झर्दै थियो।
हजुर हजुर।
तल झर्दाखेरि 2066 साल पुस, 2066 सालको पुसतिर हुनुपर्छ माओवादीले आन्दोलन सुरु गर्यो।
66को पुसतिर हुनुपर्छ ढाका यो। हो।
माओवादीले आन्दोलन सुरु गर्दाखेरि बजार 550को आसपासमा बजार थियो, लगभग एक महिना जति आन्दोलन भयो होला, बजार साइडवेजमा गयो, घटेको छैन त्यत्रो।
हो। हजुर हजुर।
बियरिस बजार पनि त्यो आन्दोलनभरि चाहिँ घटेन, तर अब आन्दोलन सकियो होइन, एउटा निचोड आयो होला। त्यसपछि बजारको त्यो बियरिस बजारमा चाहिँ फेरि झर्ने क्रम चाहिँ रोकिएन है। त्यसपछि झऱ्यो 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 झऱ्यो, बजार कहाँ गयो त्यो? 292सम्म आयो बजार होइन।
आयो।
बाबुराम प्रधानमन्त्री भने, जुवाघर भने, के के भने, अब त्यहाँ नकारात्मक कुराहरू आए, एउटा बजारले बटम लगायो, 292मा आयो, त्यहाँबाट मान्छे बजार माथि जान थाल्यो होइन।
हजुर। हजुर।
भनेपछि बियरिस बजारमा अहिलेसम्म हामीले देखेको आन्दोलन चाहिँ ठुलो आन्दोलन कहिले भएको रहेछ भन्दाखेरि 66 साल पुस 4 गते माओवादीले घोषणा गरेको रहेछ।
हो। 66को पुसमा। हजुर।
आन्दोलनभरि चाहिँ बजार साइडवेजमा गएछ, त्यसपछि बजार झर्न सुरु भएछ होइन।
हजुर।
हामीले त्यही देखियो घटनाक्रमले।
पछि 72 सालमा पनि संविधान जारी भएपछि मधेसवादी दलहरूले आन्दोलन गरे।
अनि त्यसपछि बजार बुलिस ट्रेनमा गयो होइन, बुलिस ट्रेनमा गयो, बुलिस ट्रेनमा गयो।
हजुर। हो।
तपाईँको 2072 साल असोज 3 गते संविधान घोषणा भयो होइन।
हो।
संविधान घोषणा भएपछि तराईवादी तराई केन्द्रित दलहरूले चाहिँ त्यसलाई स्वीकार गरेनन्, उनीहरूले आन्दोलन सुरु गरे। एकातिर मधेसवादीहरूको आन्दोलन सुरु भयो, अर्कोतिर इन्डियाले नाकाबन्दी लगाइदियो।
हो।
लगभग यही हप्ता 10 दिनको त्यही मधेस आन्दोलनलाई सहयोग हुने हिसाबले इन्डियाले हामीलाई अघोषित नाकाबन्दी लगाइदियो होइन। अघोषित नाकाबन्दी लगाउँदा के भयो त भन्दाखेरि बजार लगभग 1150-60को आसपासमा थियो
हजुर।
होइन, नाकाबन्दी नै लगाइदियो। त्यत्रो ठुलो अब एक किसिम तराई हाम्रो नाकै बन्द थियो, वीरगन्ज हाम्रो त पाइपलाइनै वीरगन्ज हो, काठमाडौँ नेपाल भनेको एक किसिम काठमाडौँ, काठमाडौँको पाइपलाइन, काठमाडौँको घाँटी भनेको चाहिँ वीरगन्ज, त्यहाँबाट सामान आउनु पर्यो, त्यही तपाईँको नाकाबन्दी भइदियो, ठुलो आन्दोलन भयो।
हो।
त्यस्तोमा पनि 1150 आसपास पुगेको बजार त्यो 1000 आसपाससम्म झऱ्यो जस्तो लाग्छ मलाई, 1000भन्दा अलिकति केही तल झऱ्यो होला, असोजको त्यो कुरा हो। पुससम्म आइपुग्दाखेरि त्यही 950 1000को आसपासमा मलाई भयो जस्तो लाग्छ।
हजुर।
बुलिस बजार थियो नि, अलिकति चाहिँ हेम्पर गर्यो, तर त्यसपछि के भयो? त्यसपछि चालु नै छ,
हजुर।
नाकाबन्दी पनि चालु छ। नाकाबन्दी झन्डै 6 महिना भयो, चैतमा मात्रै नाकाबन्दी सिद्धिएको होइन।
हजुर।
मधेस आन्दोलन जारी नै थियो। मधेस आन्दोलन त तपाईँको यही फागुनतिर चैततिर कहिले गरेर सकिएको हुनुपर्छ। मधेस 6 असोजदेखि भनेपछि लगभग तपाईँको चैत अन्तिमसम्म आन्दोलन गएको छ।
6 महिनाको आन्दोलन।
तर बुलिस बजार थियो नि, बुलिस बजारको शक्ति यस्तो हुन्छ, 100-150 अलिकति हेम्पर भएर 1-2 महिना हल्लिए पनि त्यसपछि के भयो?
हजुर।
त्यसपछि बजार यस्तो रकेटमा गयो त्यो 950 हजारदेखि तपाईँको चैत अन्तिम पुग्दा त मलाई लाग्छ 1300-1400 बजार 20-30% बजार बढिसकेको थियो।
हजुर।
पुसबाट तपाईँको चैतसम्म पुग्दाखेरि त 20-30% बजार बढिसकेको थियो। अनि त्यसपछि नाकाबन्दी पनि खुल्यो, तपाईँको मधेस आन्दोलन पनि सकियो।
सकियो।
अनि त्यसपछि त बजार हेर्नु न, पुसमा 1000भन्दा मुनि अथवा 1000 आसपास भएको बजार तपाईँको साउन कति गते हो, मैले ठ्याक्कै गते मैले बिर्सेँ, पावर 12 गते हो कि साउन, तपाईँको ल हेर्नुहोस् त 1881 बजारको टप लाग्यो।
हजुर। हो, 73 साल।
भनेपछि बुलिस बजारलाई आन्दोलनले अलिअलि क्षणिक केही हप्ता केही महिना असर गर्न सक्छ, तर त्यो चाहिँ ठुलो केस थियो क्या। नाकाबन्दी, देशमाथि नाकाबन्दी लगाएको सानो केस थिएन। त्यत्रो केस हुँदाखेरि र पुरै तराई आधा जनसङ्ख्या भएको ठाउँ ठप्प हुँदाखेरि पनि बजार 20% पनि झरेन। मलाई लाग्छ 10 भन्दा केही पर्सेन्टले बजार झऱ्यो होला, तर त्यसपछि बजार रकेटको गतिमा माथि गयो। बुलिस बजार भनेको त्यति मजबुत हुन्छ। अहिले पनि त हामी बुलिस बजारमा छौँ होइन र?
हजुर।
एक त मलाई आन्दोलन हुन्छ भन्नेमा विश्वासै छैन। यो अहिले भएको आन्दोलन चाहिँ है, फेरि कस्तो आन्दोलन भने राजावादीले राजा ल्याउन गरेको आन्दोलन र राजावादीलाई सिध्याउनलाई यी गणतान्त्रिकवादी भन्ने हुँ भन्ने यी कुशासन दिने अहिलेका जुन राजनीतिक दल, यिनका नेता र यिनका कार्यकर्ता आएर चाहिँ यी दुवै पक्षबाट चाहिँ त्यस्तो आन्दोलन होला भन्ने मलाई विश्वास छैन।
हजुर।
र भइहाल्यो भने पनि यो बुल बजार हो, हुन चाहिँ हुन्छ। अघि मैले भनिसकेँ कहिले हुन्छ होइन, मान्छेमा त्यो मनमा लागिसकेको छ यी नेताहरूबाट केही हुँदैन भनेर, बुझ्नु भएन?
हजुर।
मान्छेले विकल्प खोज्छ खोज्छ, तर मान्छेले सही मान्छेले आन्दोलन कहिले घोषणा गर्ला होइन, कहिले यो मुभमेन्टको अगुवाई गर्ला, एउटा स्वच्छ छवि भएको होइन हुन्छ नि मान्छेले पत्याउने, त्यस्तो मान्छेले कल गर्यो भने आन्दोलन चाहिँ हुन्छ।
हजुर।
तर बुल बजारलाई त्यो आन्दोलनले क्षणिक प्रभाव पारेर केही घट्न सक्छ अथवा साइडवेजमा जान सक्छ।
प्रभाव पार्दो रहेछ।
त्यो सकिने बित्तिकै बजार फेरि उठ्छ। अहिलेसम्मका बुलिस बजारहरूले तपाईँको राजनीतिक मुभमेन्टहरूलाई यसरी रिएक्ट गरेको देखिन्छ।
तपाईँ यो ठ्याक्क यो लेभल भनेर पनि भन्नुहुन्छ होइन, यो लेभलभन्दा तल जाला जस्तो लाग्दैन, अब यो लेभल यसरी ब्रेक हुन्छ भनेर तपाईँको प्रेडिक्सन पनि हुन्छ, अनुमानहरू गर्ने गर्नुभएको छ र प्रायः मिल्छन् पनि होइन। अब अहिलेको जुन यो 2712सम्म पनि आयो नेप्से इन्डेक्स र त्यसपछि माथि नै गएर बन्द भएको छ, 2730भन्दा माथि नै बन्द भएको जस्तो लाग्छ मलाई।
हजुर,
अब ठ्याक्क तत्कालै अब आउने हप्तादेखि जब बजार सुरु हुन्छ, इन्डेक्स के अझै खस्छ जस्तो लाग्छ कि तपाईँलाई? अब यहीँबाट बजार माथि जाला जस्तो लाग्छ कि खस्यो भने कुन लेभलसम्म खस्ला?
अब यस्तो के छ भने अघि मैले भने नि, राजनीतिक घटनाक्रमले मतलब पोलिटिकल मुभमेन्टले सानो सर्ट टर्मको चाहिँ तपाईँको रिएक्सन बजारलाई दिन्छ, अघि मैले भने नि होइन।
यो चाहिँ धेरै चासोको विषय छ। हजुर। हजुर।
अब भोलि राजावादीहरूले मान्छे उतारे तर शान्तिपूर्ण आन्दोलन भयो भने केही पनि फरक पर्दैन बजारलाई, तर तोडफोड सहितको हिंसात्मक भयो भने चाहिँ केही समय प्रभाव पार्न सक्छ र हामीले सोचेको हामी अहिले भएको बिन्दुबाट केही घट्न पनि सक्छ। तर मलाई जतिसम्म लाग्छ अहिलेको तपाईँको 21औँ शताब्दी हो, मान्छे धेरै उन्नत भइसके होइन, अहिले हिंसात्मक तोडफोड सहितको अग्जनी सहितको आन्दोलन होला भनेर मैले कल्पना गरेको छैन।
हजुर।
र यी अहिले जसले गर्न खोजेको र जसले त्यसको विरुद्धमा गर्छु भन्नेहरू यिनीहरूको धरातल नेपाली जनताले योभन्दा अगाडि पनि देखिसकेका छन्। यिनीहरू कुन स्तरका हुन्, यिनीहरूको कुन नैतिकता छ, यिनीहरूले इतिहासमा के गरेर अब के गर्छन् भन्ने कुरो जनताले छर्लङ्ग बुझेको छ। त्यस्तो केही भयो भने पनि नयाँ मान्छे आउनु पर्यो क्या, नयाँ मान्छेले गर्यो भने चाहिँ के हुन्छ भन्न सकिँदैन। यी भएकाले चाहिँ केही पनि गर्न सक्दैन, त्यस्तो केही हुन्न। तर पनि एक दुई दिन अलिकति हिंसात्मक किसिमको आन्दोलन भयो भने चाहिँ बजारलाई क्षणिक प्रभाव पार्न सक्छ। त्यसपछि पनि बजार चाहिँ जाने माथि नै हो, किनभने बुलिस बजार हो।
फेरि एउटा प्रेडिक्सन के पनि छ भनेदेखि अब मार्केटले लय समाउन खोजेको थियो, अलि हाई क्याप चल्ला जस्तो देखिएको थियो, त्यो नहुने भयो। अब कारोबार पनि त्यही 7-8 अरबभन्दा माथि जाँदैन, बजार साइडवेज जान्छ, फेरि पनि लो क्याप नै चल्ने भयो मार्केटमा भन्ने खालको पनि मैले त्यो खालको विश्लेषणहरू सुनिरहेको छु। के भन्नुहुन्छ यो विषयमा?
यस्तो के छ भने हाई क्याप चल्दैन कसरी भन्नु? तपाईँको अस्तिको 600को एचआरएल 1150 पुगेन र अस्तिसम्म 600 700मा 565सम्म झरेको एनआरआइसी अहिले 1300 झन्डै 1400 पुगेन र नचलिकन पुगेको हो र त्यो ती हाई क्याप होइनन् र।
हजुर।
तर के छ भने एउटै कम्पनीमा त सधैँ चलेर चाहिँ बढ्दैन क्या। त्यो एउटा कम्पनी अलिक माथि गएपछि, एउटा सेक्टर अलिक माथि गएपछि रोटेसन हुनु पऱ्यो क्या हाई क्यापको पनि होइन।
हजुर।
अनि रोटेसन भयो भने त माथि गइहाल्छ नि, नजाने कुरै छैन नि।
अहिले तत्काललाई चाहिँ के होला यो? फेरि पनि तपाईँको पैसा जाला त हाई क्यापमा जाला त के भन्नुहुन्छ?
होइन, लो क्याप भन्नुभयो नि, हो लो क्याप धेरै चले, लो क्यापमा सीमित कमाउने मान्छेले असीमित कमाए, असीमित मान्छेहरूले चाहिँ पैसा गुमाउनुसम्म गुमाइसकेका छन् अहिलेसम्म।
हजुर। हजुर।
त्यही भएर लो क्याप किन चलाइन्छ भन्दाखेरि केही अपरेटर र उसको समूहले सेयर अकुमुलेसन गरिसकेपछि त्यसपछि सर्किटका सर्किट माथि लगेर कमन मान्छे भनौँ न 5% यस्तो यो लो क्यापमा कमाउने भनेको त 5% हुन्छ नि, 95% त मान्छे गुमाउने हुन्छ नि त होइन।
हजुर।
बिचमा उसले चाहिँ एक दुई पटक ट्रेड गरेर कमाएको पनि हुन्छ त, अल्टिमेटली त ऊ त गुमेर सिद्धिने हो नि त। अनि भनेपछि धेरैवटा लो क्यापमा फिसिङ हुँदा हुँदा त्यो जुन लास्टमा गएर टोपी लगाइदिने त्यो कमन मेनहरू छ नि, तिनीहरू पनि आजित भइसकेका छन् त्यो अपरेटरको पछि कुद्दा कुद्दा। अस्ति हेरो 2000 हुन्छ, अहिले हेरो 1000 हुन्छ, अस्ति 1000मा किनाएको छ होइन, 2000 पुर्याउँछु भनेर अहिले हेरो 500 आइरहेको हुन्छ भने उनीहरू पनि त्यस्ताका पछि कुद्दा कुद्दा आजित भइसकेका छन्। हिजो आज म देखिरहेको छु त्यो ढाँट्दा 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 त्यो ढाँटिने पनि नि कतिपटक ढाँटिन्छ। अब त त्यो पनि अलिक बाटो हुन थालेको छ क्या। अब बोलाउँदाखेरि पनि दिनभरि किन्न आउन भनेर बोलाउँदा पनि अब आउन छोडिसकेको छ क्या। त्यही भएर सधैँ लो क्याप मात्रै चल्छ भन्न सकिन्छ।
जस्तो यो एउटा कोही एकदम मैले यो सोध्न खोजेको प्रश्न चाहिँ तथ्याङ्क हेर्दाखेरि के भइरहेछ त भन्नुहुन्छ भने सेयर धितो कर्जा बढेको बढै छ, ब्याङ्कबाट मार्जिन प्रकृतिको कर्जा जुन योभन्दा अगाडिको बुलको टप थियो 3200, त्यति बेला जति कर्जा थियो त्योभन्दा पनि अब माथि जाँदैछ कर्जाको ग्राफ।
हो, एकदम हो।
अर्को कुरा के भइरहेछ त ब्याजदरको कुरामा, ब्याजदर यो चैत महिनाको लागि निक्षेपको ब्याजदर ब्याङ्कहरूले प्रकाशित गरे, दुईटाले त घटाएका छन्, एउटाको अलिकति स्लाइटली बढेको छ, अरूको यथावत छ, एभरेजमा घटेको छ।
एभरेजमा घट्या छ भनौँ न, एभरेजमा घटेको छ, नघटे पनि लोनको ब्याज त हरेक महिना घटिरहेकै छ। अघि मैले पनि मेरो लोनको हेरिसकेँ, मेरो लोनको घटिरहेको रहेछ, लगभग 15 पैसाले मेरो पनि घटिरहेछ
कर्जाको तपाईँको बेस रेट घट्दो छ, हजुर त्यही त, त्यो पनि घटिरहेछ। अब हामी अर्को हेर्छौँ यतापट्टि यो हाम्रो बाह्य अर्थतन्त्र हेर्छौँ भनेदेखि शोधनान्तर स्थिति बढ्या बढै छ, त्यसपछि यो विदेशी मुद्राको सञ्चित पनि बढ्दो छ, रेमिट्यान्स बढ्या बढै छ, सबै कुरा हेर्दा राम्रै देखिन्छ।
अघिल्लो महिनाभन्दा यो महिना।
अब बिस्तारै अर्थतन्त्रले पनि लय लिने हो कि जस्तो पनि देखिएको छ। यो सबै हुँदा हुँदै पनि बजारमा त्यसको रिफ्लेक्सनै छैन गएको।
घुमाइ फिराएको कुरो त्यही हो, तपाईँले भन्न खोजेको कुरो मैले बुझिसकेँ। घुमाइ फिराएको के हो भने जति पैसा बजारमा थपियो नि, त्यो थपिएको पैसा बजारमा रहिरहेको भए त नि बजारले अहिले तपाईँको 3200 नाघिसक्थ्यो नि।
हजुर,
अघि अनि त्यत्रो हामीले कुरा गरेनौँ, बजारमा हाइड्रो पावरहरूको हकप्रद नगरेको हाइड्रो पावर कुनै छ? म हकप्रद ल्याउने भन्ने कुनै हाइड्रो पावर देख्नु? 91वटा कम्पनी अहिले तपाईँको लिस्टिङ भयो, सरी आइपिओ ल्याएर कारोबार हुँदैछ सेकेन्डरी मार्केटमा। एउटाले आइपिओको स्वीकृति पाएर अहिले वैदेशिक लगानीको आइपिओ माग्दै होला होइन। यीमध्ये हाइड्रो पावरले हकप्रद नभएको कुनै हाइड्रो पावरै हुँदैन। एकपटकको ल्याइसकेपछि फेरि पनि उसको ल्याउने भनेको हकप्रदै हो।
जसले ल्याउन मिल्छ। हजुर,
यो यति विकराल ठगी धन्दा बन्दैछ होइन। यसले तपाईँको यति ठुलो समस्या नेपालको सेयर मार्केटमा मात्रै होइन, इकोनोमीमा पनि ठुलो समस्या। त्यो अब आउने कमिङ 2, 4, 5 वर्षभित्रमा यसले विकराल ठुलो समस्या ल्याउँदैछ। नम्बर 1, किन मान्छे फस्छन् नि त, त्यहाँ गएर मान्छेले सर्वस्व गुमाउँछन्, नम्बर 1। नम्बर 2, अहिले हामी कतिवटा कम्पनीको कारोबार गरिरहेछौँ?
दुई, हजुर, दुई जोस 250को 50भन्दा अलिकति माथि।
300 आसपास होला होइन, 300 भन्दा अलिकति तल माथि 10, 20, 250 भन्दा अलि माथि छन्, 300 होला होइन।
हजुर।
500वटा कम्पनीले त बजारमा प्रमोटर सेयरको लागि पैसा उठाइरहेछन् अहिले। यही बजार त्यो यहाँ पैसा हाल्ने मान्छे यही सेकेन्डरी बजारमा कारोबार गर्ने मान्छे त हुन्, अरू कसले पैसा हाल्छ?
ए प्रमोटर सेयरमा हालेपछि त कमाइँदो रहेछ भन्ने खालको मेन्टालिटी भएकाहरूले।
अब घाटामा डुबेको छ कम्पनी, सत्यानाश त केही छैन। अब यहाँ बजारमा तपाईँको अलिकति लो क्याप छ भने 1000-1500मा बिकिरहेछ। योभन्दा राम्रो लगानी के हुनसक्छ भने त्यहीँ लगाइरहेछन् मान्छेहरूले। त्यही भएर अनि त्यसपछि लकिङ खुल्या खुलै छन्, हरेक महिना केही नभए पनि एउटा दुईवटा कम्पनीको लकिङ खुल्छ, त्यो पनि हाई क्यापवाला।
हजुर।
3 अरब 3 करोड किताबको कम्पनी छ होइन। अनि त्यसपछि 15, 12, 15, 20 लाखको आइपिओ ल्याएर यहाँ 3 वर्षसम्म मूल्य उचालेर तपाईँको कम्पनी घाटामा छ, 1500 पुर्याएको छ। अन्त लकिङ खुल्छ, अन्त लकिङ खुलेर त्यो बाँकी 2 करोड 70 लाख सप्लाई आउने होइन कि अर्को 100% राइट पनि हालेर एकैचोटि तपाईँको 6 करोड किता ल्याएर आएर सप्लाई दिन्छ। भनेपछि पैसा नआएको होइन, पैसा त इतिहासकै मलाई लाग्छ लगभग अघिल्लो पटकको बुलको भन्दा बढी नाग्न लाग्यो होला, अझै धेरै नाग्दैछ, सेयर लोन अरू थपिँदैछ।
हजुर।
त्यत्रो ठुलो पैसा आउँदाखेरि पनि तपाईँको सेकेन्डरी बजारबाट चाहिँ पैसा पलायन भएको कारणले गर्दाखेरि बजारले सोचे जति गति लिन सकिरहेको छैन। बजारमा ठुलो समस्या आउँदैछ। यति धेरै कम्पनीको आइपिओ, 300वटा कम्पनीको कारोबार भइसकेको ठाउँमा अब अहिले त हामी कुनै कम्पनीमा प्रोमोटर सेयरमा लगाउँदैछौँ भने त्यसले कमसेकम 2-3 वर्षमा त आउनु पऱ्यो नि त यो बजारमा आइपिओ लिएर, अनि नै त्यसको 3 वर्षपछि फेरि हाम्रो लकिङ खुलेर हामी बेच्ने होइन।
हजुर।
अब यहाँ कम्पनी खोलेर कमाएर दिने खालका कम्पनी, कमाएर साँच्चै नाफा कमाएर दिने खालको कम्पनीसँग तपाईँ प्रिमियम दिन्छु भनेर तपाईँ भलाकुसारी गर्न, कानै खुसी गर्न जानुहोस्, मरै तपाईँलाई सेयर दिँदैन। तपाईँलाई IPO offer sorry promoter share offer गर्ने कस्तो भन्दाखेरि आइपिओ ओरिएन्टेड कम्पनीले भनेको ऊ पनि आइपिओ ल्याएर 3 वर्षमा भाग्ने र तपाईँलाई पनि त्यहाँ साथ गर्नलाई छिराउनेले न तपाईँको अफर गर्ने हुन् भने यस्ता कम्पनीहरूको 300 कम्पनी लिस्टेड भएको बजारमा अबको 2-3 वर्षमा 500 कम्पनी आउन यो बजारमा अट्छन् अट्दैनन्, सम्भावना छ छैन, तिनीहरू आउँछन् आउँदैनन्, आएनन् भने जनताको लगानी के हुन्छ, त्यहाँ लगाएको लगानी होइन, कत्रा नारा जुलुस हुन्छन्।
हजुर हजुर
अनि आइहाल्यो भने पनि त्यति धेरै कम्पनी आएपछि यो बजारमा तिनीहरूको मूल्य के होला होइन? तपाईँको भयावह स्थिति छ, पैसा पलायन भएको छ होइन। अघि मैले भनिसकेँ, प्रमोटर सेयरमा गएको पैसा, हकप्रदले लगेको पैसा, लकिङ खुलेर लगेको पैसा, यति कारणले गर्दाखेरि त्यो त्यत्रो आएको पैसा सब चुहेर उतै गइसक्यो।
हजुर, त्यसले गर्दा बजारमा
बजार कमजोर भयो, हामीले सोचे जस्तो बजार उठ्न सकेन। त्यही भएर त म भन्दैछु अहिले नै हामी 4000 5000को सपना देख्नु हुँदैन, किनभने अब पैसा त यसै गरी बाहिर जाने क्रम त रोकिया छैन नि त
कहिलेसम्मलाई देख्न सकियो त्यो सपना चाहिँ 4000 5000को?
होइन।
अहिले नै नभए पनि त्यता
अघि म भनिसकेँ, अब 500वटा कम्पनीको आइपिओ आयो भने अनि त्यो बजार 5000 त पुग्ला, ती सबैको आइपिओ आउँदै अब नयाँलाई 2000 पुर्याउँदै गर्दै गयो भने चाहिँ हो, भएका कम्पनी बढेर चाहिँ पुग्दैन।
तिनीहरू लिस्टेड हुँदै गएर पुग्ला। ठिक छ काका, यो अब हाम्रो अहिलेको एकदम जिस्ट कुरा चाहिँ आन्दोलन होला कि नहोला होइन, र आन्दोलन भयो भने पनि त्यसको प्रभाव के भन्ने कुरामा तपाईँले मजाले त्यसको आन्सर दिइसक्नु भएको छ।
आन्दोलन नहोला भए पनि शान्तिपूर्ण होला, अशान्तिपूर्ण भए पनि त्यसले बजारलाई क्षणिक मात्रै प्रभाव पार्छ।
हजुर, क्षणिक मात्र प्रभाव पार्ला भन्ने भयो। र जुन दर्शकहरू अडियन्सहरू काकाले चाहिँ के भन्नुहुन्छ त भनेर एकदम होइन उत्सुक भएर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सन्देश के हुन्छ तपाईँको? हामी अन्तिममा छौँ, अब के हुन्छ, अब के हुन्छ भन्ने कुरा ठ्याक्कै
अब यहाँ मैले अलिकति जोड्न खोजेँ नि त, फेरि के होला होला नि, जस्तै 78 सालभन्दा अगाडि मान्छेले सेयरमा लगानी गर्थे क्या, लगानी इन्भेस्टमेन्ट गर्थे, अनि इन्भेस्टमेन्ट गरेका मान्छेहरू आन्दोलन सान्दोलन भए पनि उनीहरू पचाइदिन्थे क्या, ए लगानी गरेको चाहिँ एक दिन बढिहाल्छ भनेर।
जोडौँ न। हजुर हजुर,
अहिले साथीहरू इन्भेस्टमेन्ट भन्ने कुरै बिर्सिसक्नुभयो, जुवा खेल्न आउनु भएको छ। यो जुवाले मात्रै गर्दाखेरि चाहिँ धेरै कुरा बर्बाद हुनसक्छ। होसियार हुनुहोस्, जुवाबाट कसैको पनि घर बन्दैन, खेलाउनेले जित्छ, खेल्ने सबै हार्ने नै हुन्, कहिले हार्ने भन्ने कुरो मात्रै हो। सेयर बजारलाई लगानीको रूपमा बुझौँ, लगानी गरौँ, 72 घन्टे जुवा नसम्झौँ, यति भन्न म चाहन्छु।
हस् काका, thank you so much, एकदम धेरै धेरै धन्यवाद। यो एकदमै यो समय सान्दर्भिक कुराकानी तथ्याङ्कसहित काकाले जुन प्रस्तुत गर्नुभएको छ, पक्कै पनि हाम्रो दर्शकहरूलाई चाहिँ यसले यो अहिलेको अवस्था, विगतमा आन्दोलनहरू हुँदाखेरि, राजनीतिक परिवर्तनै हुँदाखेरि पनि के भएको थियो त भन्ने कुरा चाहिँ एउटा सन्देश भयो।
होइन, अब यो मैले भनेको अब नर्मल्ली मैले भनेकोमा केही तलमाथि पनि भएको हुनसक्छ होइन।
हजुर,
अब यो सम्झेर भनेको कुरामा यसमा केही त्रुटि होइन, सामान्य सङ्ख्यात्मक केही त्रुटि होइन, मितिका केही त्रुटि भएमा क्षमा प्रार्थी छु। नर्मल्ली भएको चाहिँ यही हो, सारमा बुझ्नु होला, केही 10-20 अङ्कको तलमाथि हुन गएको रहेछ भने क्षमा प्रार्थी छु।
हस्, thank you so much. हस् है त।
हस् त, धन्यवाद।
बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युज लेटर। हरेक शनिबार यो न्युज लेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार बेलुका हामी वेबिनार पनि गर्छौँ। 1 घन्टाको त्यो वेबिनार हुन्छ, त्यसमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न कुराहरूको अन्तर्क्रिया, इन्टरेक्सन, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफैले त्यो वेबिनार गर्ने गर्दछु। र न्युज लेटरमा हामी अहिलेको परिस्थिति के हो, कुन सेक्टर चल्न सक्ला, कस्ता कम्पनीहरू चाहिँ अब चल्न सक्लान् त भन्ने विषय, समग्र यावत बजारको बारेमा तपाईँले जान्नुपर्ने हरेक विषयहरू समेटिएको त्यो न्युज लेटर हुन्छ। सब्सक्राइब गर्न चाहनुहुन्छ, प्रिमियम न्युज लेटर लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा नम्बर राखिदिन्छौँ, वाट्सएप नम्बर। त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ।